नमस्कार, अस्ट्रेलियाको सिडनीबाट तयार पारिएको प्रवास न्युजमा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। प्रवास न्युज सुरु गरौँ अस्ट्रेलियाको सिडनीमा हप्ताभरिमा घटेका प्रमुख समाचारको शीर्षकबाट। अस्ट्रेलियाको सिडनीमा एकै साता दुई नेपाली विद्यार्थीको मृत्यु, 50 वर्षीय महिलामाथि साङ्गीतिक आक्रमण र लुटपाट। अस्ट्रेलियाको राजधानी क्यानबेरामा बहुसांस्कृतिक उत्सव, नेपाल भ्रमण वर्षलाई सहयोग पुग्ने विश्वास। र अस्ट्रेलियामा नेपाल फेयर होबार्ट हुने, अन्तर्राष्ट्रिय समुदायमा नेपाललाई परिचय गराउन सहयोग पुग्ने आशा। अब हप्ताभरिको समाचार विस्तारमा। यो साता सिडनीमा दुईजनाको ज्यान गएको छ। गत बिहिबार मात्रै कोगरा बस्ने विद्यार्थी रमिला महर्जनको उपचारको क्रममा मृत्यु भएको थियो। उनको सोमबार नै अन्त्येष्टि गरिएको छ। सोमबार नै सिडनीमा अर्को दुःखद घटना घटेको छ। सिडनीको वाटामालाको सामुद्रिक तटमा 32 वर्षीय एक नेपाली युवाको शव सोमबार मध्याह्न करिब 12:15 जाँदा समुद्रबाट निकालिएको छ। स्रोतका अनुसार तास्मानिया रहेकी श्रीमतीले श्रीमान आइतबारदेखि सम्पर्कमा नरहेको भन्दै प्रहरीलाई जानकारी गराएपछि उनले प्रयोग गर्दै आएको मोबाइलको लोकेसन ट्र्याकबाट प्रहरीले शव फेला पारेको हो। सिडनीको बरुड बस्दै आएका उनी पनि पिआरकै लागि तास्मेनिया जाने तयारीमा समेत रहेको बुझिएको छ। मृतक सुनार ग्रान्डभिल फ्रेन्ड्स फुटबल क्लबबाट फुटबल समेत खेल्दै आएका थिए। सिडनी वरपर रहेका अभिभावकहरूको लागि वनभोज कार्यक्रम हुने भएको छ। उनीहरूको सम्मानमा NRN Australia New South Wales समितिले एक दिने घुमघाम सहितको वनभोज कार्यक्रमको आयोजना गर्न लागि NRN new south Wales समितिले जनाएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि वनभोज कार्यक्रमको आयोजना गर्न लागि NRN अस्ट्रेलियाका उपाध्यक्ष एवं न्यू साउथ वेल्सका संयोजक देव गुरुङले जानकारी दिए। कार्यक्रमलाई यसपटक अझै व्यापक बनाउन सिडनीमा 14 भिन्न स्थान र न्यू क्यासल सेन्ट्रल कोस्ट गरी 15 स्थानबाट अभिभावकहरूलाई बिहान 7:30 बजे पिकअप गर्ने कार्यक्रम रहेको र साँझ 7 बजेभन्दा अगाडि नै सो स्थानमा ल्याई ड्रप गर्ने पनि बुझिएको छ। कार्यक्रममा यसबीचमा हिन्दू मन्दिरहरूको अवलोकन गराउने, बौद्ध मन्दिरको दर्शन गराउने र विभिन्न प्राकृतिक सुन्दरताको दृश्यहरूको अवलोकन गराइने बुझिएको छ। अभिभावकहरूलाई सामान्य स्वास्थ्य परीक्षण समेत गराइने कार्यक्रम पनि रहेको छ। यसका साथै बिहान र दिउँसोको खाजा र खानासहित विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै बुबा आमाहरूसँग नाच्दै गाउँदै रमाउँदै कार्यक्रमको समापन गरिने बुझिएको छ। पछिल्लो समय अस्ट्रेलियाको मुख्य सहर सिडनीमा अप्रिय घटनाहरू बढ्न थालेका छन्। गत शुक्रबार बिहान सिडनीको किङ्सवुड स्टेसनमा एक 50 वर्षीय महिलामाथि दुईजनाले साङ्गीतिक आक्रमण गरी लुटपाट गरेका छन्। बिहान 5:15 बजे ट्रेन कुरेर बसेकी महिलामाथि आक्रमण गरेर घाइते बनाएर उनीहरूले केही सामग्रीहरू लुटेका छन्। महिलाका अनुसार दुई पुरुषहरूले उक्त महिलालाई जोसेफ एन्ड अमारो स्ट्रिटबाट पछि लागेका थिए। पुरुषहरूले उक्त महिलामा भएको पछाडि बोक्ने झोला, पर्स तथा मोबाइल लुटेका छन्। घटनापछि उक्त महिला घर फर्किएकी थिइन्। उनको अनुहारमा चोट लागेको थियो। यस्तै शनिबार दिउँसो पनि सिडनीमा यस्तै प्रकृतिको घटना घटेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरामा बहुसांस्कृतिक उत्सव सम्पन्न भएको छ। उत्सवमा नेपालले पनि सहभागिता जनाएको थियो। 3 दिनसम्म मनाइएको उत्सवमा नेपालको बेग्लै शान देखिन्थ्यो। नेपाली दूतावास क्यानबेराका उपनियोग प्रमुख दुर्परा सापकोटाले दिएको जानकारी अनुसार यो बहुसांस्कृतिक उत्सव अस्ट्रेलिया क्यापिटल टेरिटोरी एसटीले प्रत्येक वर्ष आयोजना गर्ने गरेको छ। यो महोत्सवमा नेपालले पनि स्टल राखेको छ। स्टलबाटै भिजिट नेपाल 2020 र नेपाली कला संस्कृतिको प्रवर्धन गरिएको थियो। विभिन्न सामाजिक सङ्घ संस्थाको अगुवाईमा भएको कार्यक्रममा 300 जनाभन्दा बढी नेपालीहरूको सहभागिता रहेको थियो। पोखरा समाज अस्ट्रेलियाले आफ्नो नियमित कार्यक्रम अन्तर्गत बृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। विगत लामो समयदेखि नेपाली समुदायबीच अस्ट्रेलियामा सामाजिक कार्य गर्दै आएको संस्थाले रक्तदान कार्यक्रमको आयोजना गरेको हो। नेपाली समुदायभित्र नेपाली भाषा, परम्परा र संस्कृतिको संरक्षण र प्रवर्धनको अभियानमा अग्रसर समाजले शनिबार रक्तदान कार्यक्रम गरिएको पोखरा समाज अस्ट्रेलियाका महासचिव समित केसीले जानकारी दिए।
शनिबार आयोजना गरिएको रक्तदान कार्यक्रममा सहभागी मध्ये 15 जनाले रक्तदान गरेका थिए। संस्थाका अध्यक्ष राजकुमार अधिकारी तथा अन्य सदस्यहरूले समेत रक्तदान गरेका थिए। एनआरएन अस्ट्रेलियाका उपाध्यक्ष एवं न्यू साउथ वेल्स राज्य परिषद संयोजक देव गुरुङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै गुरुङले सामाजिक कार्यमा पोखरा समाज अस्ट्रेलियाको अग्रसरता रहेकाले खुलेर प्रशंसा गरे। कार्यक्रममा एनआरएन अस्ट्रेलियाका पूर्व अध्यक्ष गणेश केसी, राजु ढकाल, सन्तोष आचार्य लगायतले यस्ता खालका सामाजिक कामप्रति अग्रसरता रहेको पोखरा समाज अस्ट्रेलियालाई धन्यवाद दिएका थिए। नेपाल फेयर होबर्टको सम्पूर्ण तयारी पूरा भएको छ। अस्ट्रेलियाको बहुसांस्कृतिक समुदायमा नेपाललाई परिचित गराउने उद्देश्यले नेपाली मेला होबर्टको आयोजना गरिएको हो। मेला फेब्रुअरी 29मा आयोजना हुनेछ भने मेलाको उद्घाटन अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहालले गर्ने कार्यक्रम रहेको बुझिएको छ। गत वर्ष नेपाल फेयरको सफलतापछि तास्मेनियामा रहेका नेपालीहरूले विदेशी माझ नेपाली कला संस्कृति, रहनसहन, वेशभूषा र खानपिनलाई परिचित गराउन कार्यक्रम आयोजना गरिएको एभरेस्ट मिडिया हाउसका डाक्टर केशव भट्टराईले जानकारी दिए। डाक्टर भट्टराईका अनुसार कार्यक्रमको मुख्य आकर्षणको रूपमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि नेपाली कला संस्कृति र नेपाल सुनाउने विभिन्न झाँकी सहितको सुरुवात हुनेछ। कार्यक्रममा तास्मेनियाका साथै अस्ट्रेलियाका राजनीतिक दलका नेता र सरकारका प्रतिनिधिहरूको पनि उपस्थिति रहने बुझिएको छ। यसैगरी कार्यक्रमको अर्को आकर्षणको रूपमा नेपाल संस्कृतिका विविधता झल्कने गरी स्थानीय नेपाली कलाकार र प्रतिभाहरूले विभिन्न प्रस्तुति दिने कार्यक्रम रहेको छ। एनआरएन अस्ट्रेलियाको वुमन फोरम नारी निकुञ्ज अस्ट्रेलियाले आफ्नो स्थापनाको 10 वर्ष पूरा गरेको छ। नजिकिएको अन्तर्राष्ट्रिय नारी दिवस र संस्थाको 10औं वार्षिक उत्सवसँगै मनाउन लागि एनआरएन वुमन फोरमकी राष्ट्रिय संयोजक सन्ध्या शाहले जानकारी दिइन्। स्थापनाको 10औं वर्षमा संस्थाले गरेका कामहरू र संस्थाप्रति आबद्ध रहेर स्वयंसेवी भावले समर्पित सबैप्रति सम्मान प्रकट गर्दै सबैलाई समेट्दै बृहद भेटघाट र उत्सवको रूपमा कार्यक्रम मनाउन लागि संयोजक शाहले जानकारी दिइन्। कार्यक्रमलाई स्थानीय प्रतिभा र विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू मार्फत सङ्गीतमय बनाउन लागेका छन् भने 10 वर्षमा संस्थाले विभिन्न कार्यक्रमलाई समेटेर वृत्तचित्र पनि उपस्थित माझ प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। गाला डिनर सहित आयोजना गर्न लागि कार्यक्रम आउने मार्च 7 गते 7 तारिकको दिन शनिबार साँझ 5:30 बजेदेखि 10 बजेसम्म क्रोडन पार्क स्थित कोरियन हलमा आयोजना हुनेछ। 10 वर्ष इतिहासको रमाइलो क्षणमा सहभागी हुन नारी निकुञ्ज सबैले अनुरोध गरेको छ। दर्शकहरू, यिनै समाचारसँगै अहिलेका लागि प्रवास न्युज सकिएको छ। अर्को साता बिहिबार पुनः अस्ट्रेलियामा भएका विभिन्न कार्यक्रमको सङ्गालोको साथमा प्रवास न्युजका साथ उपस्थित हुनेछौँ। यदि तपाईँ पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र कार्यक्रम गर्नुभएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो 536 फरेस्ट रोड, पेन्सस र हामीलाई फोन पनि गर्न सक्नुहुनेछ 0401987438 र हाम्रो इमेल एड्रेस sandipbhatta33@gmail.com पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अस्ट्रेलियामा हप्ताभरिमा भएका सम्पूर्ण समाचारहरूको सङ्गालो प्रवास न्युज आजका लागि सकियो। प्राविधिक सहयोगी विमला सापकोटासँगै सन्दीप भट्ट पनि बिदा हुन्छु। नमस्कार।